माथि रेस्टरुम पनि छ सर।
हिस्ट्री, त्यस्तै एराइभल हिस्ट्री र नोटिफिकेसनहरू चाहिँ हामीले एप्लिकेसन जस्तो पर्यटक पर्यटक नभएको ठाउँमा उनीहरूलाई समस्या पऱ्यो भने हाम्रो नेपालको अलिक युनिक हुन्छ, हामीले टुरिस्ट पुलिस नेपाल टाइप गरिसकेपछि गुगल।
एकदमै खुसी पनि छौँ। छोटो समयमा चाहिँ यो एप
अध्यक्षहरूलाई म ठमेल पर्यटन विकास कोषको उपाध्यक्ष। आजको यस टुरिस्ट पुलिसको एप्लिकेसन भएको छ र अहिले आएर ठमेलको र पर्यटन व्यवसायलाई पनि लाग्नु खोज्नु भएको छ र
गर्ने क्रममा एनटिभीबाट पाल्नुभएका प्रतिनिधि जिल्ला बानियाजीलाई पनि यथास्थानमा महानगरीय पर्यटक सूचना केन्द्र ठमेलको समुद्घाटन गर्ने कार्यक्रम
स्वागत गर्दै मेरो यो प्रस्तुतिकरण समेत यहाँ यही अन्त्य भएको जानकारी गराउँदै
महानिर्देशक स्वर्गीय मधुराज पुण्यज्यूलाई महानगरीय
वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार विनय र अभिवादन गर्नुभएका पर्यटन विभागका महानिर्देशकज्यू,
यस कार्यक्रमका आजको कार्यक्रमका क्षेत्रबाट पाल्नुभएका आदरणीय कूटनीति पाल्नुभएका आदरणीय महानुभाव नायब महानिरीक्षकज्यूले धेरै कुराहरू भनेर जानुभयो।
प्रदेश नम्बर 2 को पूर्व पश्चिम राजमार्गको सर्लाही जिल्लाको बाँके चौकमा शान्तिपूर्ण प्रदर्शन गरिरहेका प्रदर्शनकारीमाथि नेपाल प्रहरीद्वारा गोली प्रहार गरिएको र ईश्वरपुर नगरपालिका वडा नम्बर 13 निवासी 26 वर्षीय सरोज नारायण सिंह देवनको घटनास्थलमै मृत्यु भएको घटना प्रति राजपा नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। सो क्रममा अन्य 3 जना प्रदर्शनकारी गम्भीर रूपले घाइते भएको पनि जानकारी गराउन चाहन्छौँ। सर्लाही र महोत्तरी जिल्लाको सीमामा रहेको बाँके नदीमा बालुवा र गिटी निकाल्न खनेको 30 फिट गहिरो खाल्डोमा डुबेर 12 वर्षीय एक स्थानीय बालक अमृत राईको मृत्यु भएपछि त्यसको क्षतिपूर्तिको माग गर्दै शान्तिपूर्ण प्रदर्शन गरिरहेका स्थानीयवासीहरूमाथि प्रहरीले दमन गरेको दमन र बिना कारण प्रहरीले गोली चलाएर एक सर्वसाधारण सरोज नारायण सिंह देवनको ज्यान गएको घटनाले हामीलाई स्तब्ध मात्रै बनाएको छैन, यो देशको सुरक्षा निकायमा मधेसी अनुहारप्रतिको घृणा र द्वेषको भाव अझै पनि कायमै रहेको मधेसी समुदायको बुझाइ झनै बलवती हुन गएको छ। मधेसमा सामान्य झडप र विवादमा पनि प्रहरीद्वारा ताकेर टाउकोमा गोली हानेर हत्या गर्नु राज्यले मधेसी समुदायमाथि दशकौंदेखि गर्दै आइरहेको व्यवहारको निरन्तरता नै रहेको हाम्रो बुझाइ छ।
ले गर्दा पनि आज म अलि नर्भस छु। सम्पूर्ण मन्त्रालयबाट पाल्नु।
अब छुट्टाएको हेरौँ, हामीले जतिजना उपस्थित हुनुहुन्छ यहाँहरू सबैजनाको शुभेच्छाको कारणले गर्दा। क्षेत्रको प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्यको लागि हामी वरिष्ठ कला The joint venture agreement between the two companies र अबको केही वर्षमा नेपालले स्तरको फिल्म सिटी हामीले देख्न पाउनेछौँ। Thank you.